वरिष्ठज्यूहरू कुरा ठुला गर्नुहुन्थ्यो, कहाँ जानुभएको छ? आउनुहोस्, यो बारमा उपस्थित हुनुहोस्। यो मेरो एउटा अनुरोध हो प्रारम्भमा। दोस्रो कुरा, पारिपट्टि बारलाई दुई भागमा विभक्त गर्छु भन्ने सपना नदेख्नुहोस्, त्यो दिवा सपना हुन्छ। फुलमाला गरेर जान आँटेकी छोरी र फुलमाला गरेर ल्याउन आँटेकी बुहारीले अहिले न्यायाधीश नियुक्ति गर्ने बेला भएको छैन, हिजै गर्नु पर्थ्यो। अब तपाईँहरूको योग्यता होइन, योग्यता समाप्त भयो। फुलमाला गरेकी बुहारीले किचन सिगार्ने होइन, गइसके पछाडि आफ्नो घर सिगार्ने गर्नु। अहिले यो कार्य नगर्नुहोस्, मेरो एउटा अर्को अनुरोध हो। तेस्रो कुरा भन्नै पर्छ, नियमावली गैर संवैधानिक छ र यो गैर संवैधानिक नियमावली खारेज अब यो तरिकाले मात्र हुँदैन भन्ने देखियो। नेपाल बारले उद्घोष गरोस्। अब सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरणदेखि बाहेकका मुद्दा ठप्प गर्नुपर्छ। यदि साँच्चै यो नियमावली खारेज गराउने हो भने योभन्दा यो नगरिकन उपाय छैन। हेर्नुहोस्, खुट्टा नकमाउनुहोस्, हामी छौँ के। गैर कानुनी कार्य, गैर संवैधानिक कार्यलाई पनि अब थाती थाती बोल्ने हो, थाती थाती आन्दोलन गर्ने हो भने यो आन्दोलन पनि यही थाती थाती चलिरहेको छ अनि क्रिया पनि केही हुँदैन। हाम्रो उद्देश्य यो होइन, बारको उद्देश्य पनि यो होइन होला, न्यायाधीश नियुक्ति रोक्ने होइन, उहाँहरूको कारणले रोकिया छ। त्यो न्यायाधीश नियुक्ति गर्नु छ, नियमावली परे खारेज गर्नु छ। नियमावली खारेज नहुन्जेलसम्म अब नेपाल बारले कार्यक्रम उद्घोष गरोस् र 75 जिल्लामा रहेका, 77 पो हो क्या, 77 जिल्लामा रहेका अदालतहरू, बार र उच्च अदालत र जिल्ला अदालतका मान्य न्यायाधीशज्यूहरूले पनि आफ्नो हक र अधिकारको सन्दर्भमा अलि सचेत हुनु पर्यो। हामीलाई न्यायाधीश लेख्ने ठाउँ मात्रै होइन, न्यायाधीशको हकहित सम्बन्धी अन्तर्राष्ट्रिय चाहिँ सम्झौताले आफ्नो अधिकारका सन्दर्भमा पनि व्यवस्था गरेको छ, त्यसमा पनि तपाईँहरूले विचार गर्नुहोस्। जो न्यायाधीश न्याय सम्पादन गर्नु छ ऊ अन्यायमा पर्यो भने उसले न्याय सम्पादन गर्न सक्दैन। यहाँ जम्मा के गर्न खोजिएको छ भन्दा यो उपियाँ, भ्यागुतो र फट्याङ्ग्रो भन्ने तिनवटा जन्तुहरू हुन्छन्, यिनीहरू उफ्रिएर माथि जान्छन्। या त्यही उपियाँ भ्यागुतो हुनका लागि केही चाहिँ तपाईँको रजिस्ट्रार र उपरजिस्ट्रारहरूले त्यो भ्यागुतो रूपी भर्याङ बनाइरहेका छन्, जसले संविधान मिचेर त्यस्तो उफ्रिने त्यो भ्यागुतोको रूप धारण गर्ने कुरालाई अहिले जुन तरिकाले चाहिँ प्रोत्साहन गरेर सिङ्गो जुडिसियरीलाई चाहिँ हँसाउन खोजिराखिएको छ र न्यायालयमाथि हस्तक्षेप गरिएको छ र न्यायालयको साख गिराउने काम भएको छ र बारमाथि चाहिँ केही होइन भनेर जुडिसियरीका केही नेतृत्वले हेर्दै हुनुहुन्छ, त्यसको जवाब समयले तपाईँहरूलाई दिन्छ। यो भन्न अब हामी तयार हुनुपर्छ र बार बोल्नुपर्छ। बारमा सम्बद्ध साथीहरू, कानुन व्यवसायीहरू पनि उपस्थित हुनु पर्यो। अब यो एउटा व्यक्तिको र नेपाल बारको मात्रै समस्या होइन, समग्र कानुन व्यवसायी र न्यायालयको स्वतन्त्रतामाथिको चाहिँ कुरा हो। यसका सन्दर्भमा अब बोल्ने गर्ने दिन आए। त्यसैले बार एसोसिएसनमाथि मेरो अन्तिम अनुरोध के हो भने अब यो तरिकाले हामीले बोलेर मात्रै हुँदैन, बोलेर मात्रै नटेर्नु हुने रहेछ। न्यायालयको स्वतन्त्रता कायम गर्नका लागि अब एकचोटि जुडिसियरी रिफर्मका लागि हामीले युद्ध लड्नु पर्यो, लड्न तयार हुन्छौँ। यो भन्दै गर्दा गोपाल कृष्ण दाई सँगसँगै जानु पर्यो भने मलाई नै लानुहोस्, तर त्यो नियमावली पनि खारेज गर्नुहोस्। होइन भने नियमावली पनि खारेज नगर्ने र हामीसँग पद छ हप्ता दिनका लागि, त्यो हप्ता दिन पछाडि म चाहिँ सती जाँदैछु, हप्ता दिनमै सबै थोक गर्छु भन्नुभयो भने तपाईँका दिन हिजोका प्रधान न्यायाधीशको भन्दा चाहिँ अझै तलका आउलान्, यसमा पनि चेतना हुनुपर्छ। यो भन्न बाध्य भएको मेरो प्रधान न्यायाधीशज्यूलाई होइन, संविधान मिचेर न्यायालयलाई चाहिँ साख गिराउन खोजेपछि बोल्नुपर्छ। अदालतको अपहेलना हामीले बुझेका छौँ, न्यायालयको स्वतन्त्रता कायम गर्न बोलेको कुरा कहिले पनि अदालतको अपहेलना हुँदैन। न्यायालयको साख जोगाउनका लागि व्यक्तिका विरुद्धमा बोल्नका लागि हामी जहिल्यै तयार हुन्छौँ, सक्छौँ, सक्नुपर्छ र सबैले यो चाहिँ कार्य यो नेपाल बारको आह्वानमा चाहिँ सहयोग गरौँ र यो कार्यक्रम पनि आज भएर भोलि बन्द नहोस्। नेपाल बारलाई पनि यो अनुरोध, अब यो नियमावली खारेज नभएका दिनसम्म नेपाल बारले आन्दोलन गरेन भने हामी कानुन व्यवसायीहरू अर्को आन्दोलन सुरु गर्छौँ। बारको पनि चेतना भए। हस्, नमस्कार।